नमस्कार, तपाईँ यति बेला जनबोली अनलाइन टेलिभिजन हेरिराख्नु भएको छ। चिटिक्क मिलेको साडी चोलीमा सजिएकी नेपाली छोरी विमानको ढोकामा बसेर श्रद्धापूर्वक नमस्कार गर्दा विदेशबाट नेपाल फर्कन लागेका नेपालीलाई विमानदेखि नै नेपाल प्रवेश गरेको महसुस हुन्थ्यो। विदेशीहरू पनि मनमोहित हुन्थे। नेपाल एयरलाइन्सकी एयर होस्टेस प्रतीक्षा तिमल्सिना 5 महिना अघि साडी चोलीमाथि अरू थप आकर्षक हुन केही पोसाक थप्थिन्। बाहिर SHS Timalsina लेखेको नेम ट्याग, नाम लेखिएको बेल्ट राख्थिन्। आकर्षक देखिन मेहनत गरेर सुहाउँदो मेकअप गर्थिन्। केस त्यत्तिकै सजाइएको हुन्थ्यो। जतिसक्दो आकर्षक देखिन उनको मात्र होइन, सबै एयर होस्टेसको उद्देश्य हुन्थ्यो, किनकि पेसा नै सुन्दरताका साथ अतिथिलाई श्रद्धापूर्वक सम्मान र सेवा गर्नु थियो। तर आजकल त्यो सुन्दरता फेस मास्क, फेस सिल्ड र अन्य कुनै मुख तथा नाक छोप्ने साधनले छोपिएको हुन्छ, किनकि विश्वव्यापी महामारी कोरोना भाइरस कोभिड-19को सङ्क्रमणबाट जोगिन र जोगाउन यो सबै लगाउनै पर्नेछ। आकर्षकसँगै नेपालीपन देखिने साडी चोलो पनि 2 लेयरको वाटरप्रुफ चपेटा, चेन र इलास्टिक थम अनि थ्री प्रिन्टिङको चस्मा, फ्रेममा प्लास्टिकको सिट हालेर बनेको व्यक्तिगत सुरक्षात्मक उपकरण PPE छोपिएको छ। Mask, helmet, head cover, boot, gown, पन्जा, चस्माले मानिस हो कि रोबोट हो छुट्याउन मुस्किल पर्छ। यो विश्वकै बाध्यता हो। यति मुस्किल अवस्थामा पनि आफू सुरक्षित र अरूलाई पनि सुरक्षित राखेर सेवा दिने तमाम त्यस्ता सेवाकर्मीलाई सबैले सम्मान गर्न जरुरी छ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनुहोला। यदि तपाईँले हाम्रो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर नयाँ नयाँ भिडियोको लागि नजिकै रहेको बेल आइकन थिचेर अलमा क्लिक गर्नुहोला।